यो साउन महिनाको 9 गते घटेको घटना, एकदम रिसेन्टली घटेको घटना छ। अनि यो घटनामा चाहिँ उहाँलाई एउटा मात्र त्यस्तो इन्टिटी होइन कि इन्टिटीको ग्याङ नै भनौँ न, एउटा त्यस्तो धेरै इन्टिटीसँग चाहिँ फेस गर्नुभएको रहेछ उहाँले। अब यो रिसेन्टली नै घटेको घटना अब हामीले दर्शकवृन्दहरूलाई पठाउनु पाउँदा त अझै मजा होइन, अब एकदम डरलाग्दो। अनि उहाँले त अब भोग्नुभयो यो कथा, एकदम अब दर्दनाकै छ भनौँ न। सो यही कथा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। अब उहाँले पठाउनु भएको घटना उहाँले भोगे तापनि अब हामीलाई चाहिँ अब यो कथाको रूपले चाहिँ हामीले चाहिँ भन्न चाहन्छौँ है। उहाँ 24 वर्षको हुनुहुँदो रहेछ अनि सानै उमेरमै बिहा गर्नुभएको रहेछ र उहाँको वाइफ चाहिँ 22 वर्षको हुनुहुँदो रहेछ। अनि दिउँसो चाहिँ उहाँहरू चाहिँ प्राय अब उहाँले चाहिँ बाख्राहरू चराउनु हुँदो रहेछ कि उहाँको घरमा बाख्राहरूको चाहिँ पालिने गर्ने रहेछ। अनि त्यही भएको कारणले गर्दा उहाँ दिउँसो चाहिँ बाख्रा चराएर दिउँसोको 2 बजेतिर, मतलब 1 बजेतिर आउनुभयो होला, 1 बजेतिर घर फर्किनु भयो र अनि बाख्रालाई चाहिँ अनि बाख्राको गोठमा बाँधेर चाहिँ बाख्राहरूलाई तलाउनु भयो भनौँ न। उहाँसँग चाहिँ त्यस्तै बाख्रा 20-25 वटा थियो। अनि बाख्रा बाँधिसकेपछि चाहिँ उहाँलाई चाहिँ उहाँको वाइफले चाहिँ खाजा खान बोलाउनु भएछ। अनि खाजा खाइसकेपछि उहाँलाई चाहिँ उहाँको वाइफले चाहिँ बोलाउँदै चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँ चाहिँ अब ससुराली जानुपर्ने भयो भन्नुभएछ होइन। एउटा काम पर्यो बुढा, एकचोटि जानुपर्ने भयो तपाईँ ससुराली भन्नुभएछ। अनि ससुराली जाने भइसकेपछि त अब भेटघाट पनि हुन्छ ससुरालीमा होइन, अब सबैजनासँग भेटघाट हुने भएपछि हुन्छ नि त म जान्छु, कहिले जानुपर्ने भनेर सोद्धाखेरि चाहिँ उहाँको वाइफले चाहिँ अहिले जानुपर्ने भनेर चाहिँ भन्नुभएछ। अनि ससुरालीमा के काम पऱ्यो र त्यस्तो जानको लागि भन्दाखेरि चाहिँ ससुरालाई चाहिँ पैसा चाहिएको रहेछ 50,000 जति। अब ससुरालीबाट चाहिँ अब यसो सहयोग, पैसाको सहयोग मागिसकेपछि कसो नदिने त भनेर चाहिँ उहाँले चाहिँ हुन्छ नि त म दिन्छु, 50,000 चाहिँ छैन, 30-40 हजार चाहिँ छ, त्यही नै लगिदिउँला नि त भनेर चाहिँ उहाँ चाहिँ घरबाट चाहिँ आफ्नो वाइफसँग बिदाबारी भएर ल म चाहिँ ससुरालीतिर हिँडेँ। त्यतिखेर लगभग दिउँसोको 2 बजे थियो। अनि 2 बजे चाहिँ ल म गएँ, म चाँडै गएर चाहिँ पुऱ्याएर चाहिँ आइहाल्छु चाँडै भनेर चाहिँ उहाँ चाहिँ ससुरालीतर्फ लाग्नुभयो। उहाँको घर चाहिँ अलिकति डाँडामा रहेछ, ससुराली चाहिँ बेसीमा थियो अरे क्या। अनि त्यो बेसीसम्म जाँदाखेरि चाहिँ उहाँको जङ्गल गाउँ जङ्गल गाउँ गरेर चाहिँ कटेर जानुपर्ने। झर्दा चाहिँ ओह्रालो हुने भएको भएर चाहिँ उहाँलाई चाहिँ सहज पनि भयो ओह्रालो जाँदाखेरि होइन। अनि अब ओह्रालो जाँदाखेरि लगभग उहाँलाई 1 घन्टा 30 मिनट जति लाग्ने, लगभग 1.5 घन्टा जतिमा चाहिँ उहाँ ससुराली पुग्नुहुने रहेछ। अनि 2 बजे गइसकेपछि लगभग उहाँ 3 बजेतिर होइन, 3:30 बजे त्यस्तैतिर उहाँ चाहिँ ससुराली पुग्नुभयो। अनि ससुराली पुगिसकेपछि ससुरालीलाई अब पुगिसकेपछि त्यही त हो, अब ज्वाइँ आइसकेपछि अलिकति मेजमान त भइहाल्छ होइन, मेजमान गराइदिनु भएछ। अनि त्यहाँ एकछिन बस्नुभयो, गफसफ गर्नुभयो। त्यो गरिसकेपछि चाहिँ उहाँले चाहिँ अब ससुरालीलाई दिनुपर्ने, अब उहाँलाई पैसाको सहयोग चाहिएको थियो, त्यो सहयोग दिएर चाहिँ उहाँ त्यहाँबाट चाहिँ बिदाबारी भएर चाहिँ अब घरतर्फ लाग्नुभएछ। घरतर्फ लाग्दाखेरि चाहिँ लगभग त्यस्तै 6 बजेको जस्तो थियो अरे। उहाँ 6 बजे त्यहाँबाट चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। अब घरतर्फ लाग्दा उकालो लाग्नुपर्ने, उकालो जाँदा चाहिँ उहाँलाई चाहिँ लगभग त्यस्तै तपाईँको 3 घन्टा जति लाग्ने, 3 घन्टा 3.5 घन्टा भनिदिउँ न, त्यस्तै 3 घन्टा जस्तो। अब झर्दा त सजिलो भइहाल्यो, उकालो चढ्दा त अलिकति गाह्रो हुन्छ, ठ्याक्कै डबल मिनट लाग्छ नै, त्यस्तै नै रहेछ। अनि उहाँ चाहिँ अब त्यस्तै अब सोच्नुभयो होला नि त सायद उहाँले होइन, अब 6 बजे 7 8 9 10 बजीतिर त म मजाले पुग्छु घरमा भन्ने उहाँले त्यही एउटा प्लानिङमा अब हिँड्नुभयो भनौँ न, चाँडै नै पुगिहालिन्छ नि। अब के खास चाहिँ उहाँलाई चाहिँ अब राति ढिला भयो भने चाहिँ त्यो चाहिँ आफन्तकोहरूको घरतिर बस्नु है भनेर चाहिँ घरबाट चाहिँ उहाँको वाइफले चाहिँ उहाँलाई चाहिँ भन्नुभएको थियो। अनि उहाँ चाहिँ होइन म सकभर चाहिँ घरै आउँछु भनेर चाहिँ हिँड्नु भएको भएर चाहिँ उहाँ घरतर्फ लाग्नुभयो। त्यो गाउँ छोडेर उहाँ अलिक माथि पुगिसकेपछि चाहिँ उहाँको साथीको घर आउने रहेछ क्या, मतलब साथीको घरको गाउँ आउने रहेछ। अनि त्यो गाउँ आउने रहेछ, त्यसपछि उहाँ त्यो गाउँमा पुग्नुभयो क्या। अनि त्यो गाउँमा पुगिसकेपछि चाहिँ अब आएको बेलामा मौकामा यसो साथीलाई पनि भेटौँ न भनेर चाहिँ उहाँको चाहिँ त्यो एउटा मनसाय बनाउनु भयो र अनि साथीको घरतर्फ लाग्नुभयो। अनि जाँदै गर्दा ठ्याक्कै त्यति नै खेर चाहिँ तपाईँको साथीले चाहिँ हात धुनलाई चाहिँ बाहिर निस्किरहनु भएको रहेछ। साँझको खाना खाने बेला भएको रहेछ उहाँको ठ्याक्कै। त्यति नै खेर चाहिँ उहाँले चाहिँ आफ्नो साथीलाई बोलाउनु भयो। बोलाउने बित्तिकै उहाँको साथीले नै अब खुसी हुँदै हो साथी लाऊ नि त भनेर चाहिँ उहाँलाई पनि बोलाउनु भयो। उहाँ भित्र गइसकेपछि चाहिँ साथीको बुवा मम्मीहरूसँग भेट्नुभयो र अनि साथीको मम्मीले उहाँलाई चाहिँ आइसकेपछि चाहिँ यसो अब खाना खान लगाएको हामी, तिमी पनि खाना खाऊ भनेर चाहिँ भन्नुभएको रहेछ। अब उहाँ आउने जाने भइरहेको भएर चाहिँ अब अलिकति अब क्लोज भइसक्यो, अब मम्मी ड्याडीसँग पनि मजाले नै घुलमिलिसक्नु भएको मान्छे हुनुहुँदो रहेछ उहाँ। अनि त्यो भएको कारणले गर्दा अब खाना खा भनेर उहाँहरूको परिवारले उहाँलाई अलिकति भनिसकेपछि चाहिँ लौ त खाइदिउँ न त भनेर उहाँ चाहिँ खाना खान लाग्नुभयो क्या त्यहाँ। अनि खाना खानुभयो। अनि खानासाना खाइसकेपछि चाहिँ उहाँहरू अब गफ गफमा अलिकति भुलिनु भयो केही समय। अनि केही समय भुलिसकेपछि चाहिँ साथीको बुवाले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ बरु आज यतै बस केटा, भोलितिर जानु, साँझ नि परिसक्यो, माथिको जङ्गलतिर चाहिँ अलिक तर्साउँछ पनि हैन, रातिको बेला हिँड्नु हुँदैन, बरु यतै बस्न भनेर चाहिँ भन्नुभएछ। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ अब अहिलेको जमानामा नि के यो भूत प्रेतको कुरा अङ्कल होइन, यस्तो त हुँदैन, हामी अलिकति विश्वास गर्नुहुन्न भन्ने यस्तै यस्तै कुरा गर्नुभयो होला सायद होइन। अनि त्यो भनिसकेपछि चाहिँ अब साथीको बुवाले चाहिँ उहाँलाई के भन्नुभयो भने यस्तो कुरामा चाहिँ मजाक होइन है केटा, हाँसो मजाक गर्नुहुन्न, हुन्छ धेरैलाई तर्साएको छ हाम्रो गाउँतिर, फेरि त्यस्तो पर्ला, त्यही भएर अब बस भनेको भन्नुभएछ। अनि उहाँले चाहिँ होइन म बिस्तारै गइहाल्छु नि केही छैन भनेर अलिकति जिद्दी गर्नुभयो भनौँ न। अनि त्यो भनिसकेपछि त अब कसैको पनि केही लाग्दैन नि त, ल ठिकै छ नि त जान्छस् भने अब जान त भनेर चाहिँ उहाँ चाहिँ आफ्नो साथीको घरबाट बिदाबारी भएर चाहिँ त्यहाँबाट चाहिँ जान लाग्नुभयो। त्यति नै खेर चाहिँ उहाँको साथीले चाहिँ ठिकै छ नि त, म तँलाई अलिकति माथिसम्म पुर्याइदिन्छु, हिँड्न त भनेर उहाँले चाहिँ आफ्नो ड्याडीलाई चाहिँ भनेर म यसलाई एकछिन अलिकति माथिसम्म पुर्याएर आउँछु नि त बुवा भनेर चाहिँ भन्नुभएछ। त्यो भनिसकेपछि उहाँको बुवाले पनि हुन्छ नि त जान त, यसलाई अलिकति माथिसम्म छोड्दै पनि भन्नुभएछ। उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ चुरोट खाने बानी रहेछ कि। अब चुरोट खाने बानी उहाँलाई चाहिँ के लाग्यो, भर्खर खाना खाएपछि अब चुरोट खान मन लाग्यो होला सायद साथीलाई, त्यही भएर यसले चाहिँ मलाई माथि पुऱ्याउने बहानामा चाहिँ चुरोट खान हिँड्यो भन्ने जस्तो लागेछ। अनि ठिकै छ नि त जाउँ भनेर दुईजना अलिकति माथि चाहिँ लाग्नुभयो। अनि उहाँहरूको चाहिँ अब त्यही अब चुरोट खाने बानी, अब उता माथिको पसलमा जाउँ चुरोट सुरोट खाउँ अनि जाउँला भनेर चाहिँ भन्नुभएछ। त्यो माथिको ठाउँमा पुग्ने बेलामा चाहिँ पसल चाहिँ बन्द गर्ने बेला हुन लागिसकेको रहेछ क्या। त्यतिखेर चाहिँ तपाईँको रातिको 9 बजिसकेको थियो। अनि त्यहाँ बसेर चाहिँ उहाँहरू चाहिँ पसल बन्द गर्न लागेको एकजनाको पसलमा चाहिँ उहाँले बन्द गर्ने बेलामा चाहिँ उहाँले बन्द नगर्नुहोस् भन्नुभएछ क्या, हामी आएछौँ केही खान्छौँ त्यसपछि तपाईँ बन्द गर्नु होला नि त, अहिले चाहिँ बन्द नगरिदिनु भनेर चाहिँ आग्रह गर्नुभयो। त्यसपछि चाहिँ पसलले साउजीले पनि एकछिन खोलिदिनु भयो उहाँहरूको लागि। त्यसपछि चाहिँ उहाँहरू चुरोट बियरहरू खान थाल्नुभयो क्या त्यहाँ, केही बेर गफिएर अब चुरोट अब मदिरा लिन थाल्नुभयो। अनि अब त्यही हो, अब केटा मान्छेहरू अब खाँदै गएपछि अलिकति समय पनि बित्छ नि त। अनि साटसुट खाइसकेपछि चाहिँ उहाँले चाहिँ ल साथीलाई चाहिँ ल तँ पनि घरतिर लाग, म पनि माथितिर लागेँ, अब भोलितिर पछितिर भेटौँला भनेर साथीसँग चाहिँ उहाँ त्यहाँबाट चाहिँ बिदाबारी हुन लाग्नुभयो क्या। त्यतिखेर चाहिँ तपाईँको रातिको त्यस्तै 10 जस्तो बजेको थियो क्या होइन, उहाँहरू छुट्टिने बेला। उहाँको साथी आफ्नो घरतिर लाग्नुभयो, उहाँ चाहिँ उकालो लाग्नुभयो। अब उकालो लागिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब जङ्गलको बाटो सुरु हुने रहेछ क्या। अनि गाउँघरमा त्यो जङ्गलकै बाटो अलिकति भित्र जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा त एक्कासी उहाँलाई त पेट काटिएछ क्या। किनकि अब दिउँसो पनि अब उहाँ ससुरालीमा जानुभयो, मेजबान मस्त खाएर आउनु भएको होइन। त्यसपछि खाएर आइसकेपछि बिचमा अब साथीको घर छिर्नुभयो, साथी कहाँ नि अब खाना नखाइकन पठाउनु भएन, उहाँ पनि खाना खानुभयो। खाना खाइसकेपछि त अलिकति अब उहाँलाई चाहिँ अब फेरि खाना खाएपछि फेरि साथीसँग मिलेर बियर पनि खानुभयो। अब हिँड्दै गर्दा बाटोमा अब पेट काटेछ होइन। पेट काटिसकेपछि चाहिँ वरिपरि उहाँले कतै अब यसो कसैको घर छ भने चाहिँ यसो टोइलेट प्रयोग गर्नु पऱ्यो मागेर सोधेर भन्ने विचारले अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदै गर्दा उहाँले एउटा जङ्गलको बिचमा भनौँ न, जङ्गलको धेरै बिचमा त होइन, जङ्गल स्टार्ट हुने बित्तिकै केही भित्र त्यहाँ चाहिँ एउटा घर देख्नुभयो क्या, जुन घर चाहिँ साह्रै नै उज्यालो बत्ती एकदम राम्रो घर चाहिँ थियो क्या। त्यो घर चाहिँ लगभग उहाँको त्यो उहाँ हिँड्दै गर्दाखेरि त्यस्तै 15-20 मिनट मतलब 15-20 मिटर टाढा क्या चाहिँ थियो। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भने यही घरमा गएर सोध्छु र अनि टोइलेट प्रयोग गर्नु पर्ला भनेर चाहिँ उहाँले चाहिँ सोच्नुभयो। तर के कुरा हो भन्दाखेरि चाहिँ उहाँ त्यो बाटो धेरैचोटि नै माथि तल गर्नुहुन्थ्यो होइन, किनकि उहाँहरूको बाटै त्यही हो होइन, माथि जाने तल आउने। अनि त्यो घर चाहिँ कहिले पनि याद गर्नुभएको थिएन अरे क्या उहाँले। त्यहाँनिर चाहिँ यो जङ्गलको यस्ता पनि एउटा घर छ भन्ने कुरो चाहिँ उहाँलाई कहिले पनि थाहा थिएन। त्यो बाटो धेरैचोटि हिँड्नु, तर उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि सायद मैले अलिकति याद नगरेको भएर चाहिँ मलाई थाहा नभएको होला भनेर चाहिँ उहाँलाई त्यस्तो लागेर अब अरू त कुरा भएन, पेट काटेको भएर उहाँ त्यो घर अगाडि पुग्नुभयो। घर साह्रै नै राम्रो थियो अरे क्या, मतलब तलका घरहरूभन्दा त्यो घर चाहिँ अलिक अलग थियो क्या, साह्रै नै राम्रो, पुरै लिपेको मजाले होइन, लिपेको बत्ती सत्ती झिलिमिली, अनि तपाईँको कौसी भएको घर, जहाँ चाहिँ अब हेर्दा नै अब अलिक आलिसान जस्तो खालको घर देख्नुभयो। अनि त्यहाँ देखिसकेपछि उहाँले चाहिँ वरिपरि कोही मान्छेहरू छन् कि भनेर यताउता निहाल्नुभयो, कोही पनि देख्नु भएन। त्यसपछि चाहिँ उहाँले बोलाउन सुरु गर्नुभयो क्या, घरमा कोही हुनुहुन्छ भनेर चाहिँ उहाँले 2-3 खेप चाहिँ त्यसरी चाहिँ बोलाउनु भयो। अनि घरबाट चाहिँ अब कोही हुनुहुन्छ भनेर 2-3 खेप बोलाउँदा पनि कसैको पनि त्यहाँ रिप्लाई नै आएन क्या, कसैको जवाफ नै नआइसकेपछि पछि चाहिँ एकजना बुढी मान्छेको आवाजबाट चाहिँ भित्रबाट चाहिँ एउटा आवाज आयो क्या। अनि भित्रबाट चाहिँ को आउनुभयो भनेर चाहिँ उहाँलाई चाहिँ पहिला चाहिँ भन्नुभएछ। अनि उहाँले चाहिँ हेर्नु न म यहाँ आएको, एकदम पेट काट्यो मेरो, अनि यहाँ अब यसो तपाईँहरूको टोइलेट प्रयोग गर्न मिल्छ कि भनेर म आएको भनेर यहाँनिर सोधौँ भनेर भन्नु। पछि भित्रबाट फेरि त्यो आमै जसको बुढी आमाको आवाज आयो, उहाँले चाहिँ हुन्छ हुन्छ बाबु प्रयोग गर्नुहोस् टोइलेट भनेर चाहिँ उहाँले भन्नुभएछ होइन। आवाज मात्रै सुन्नुभयो, मान्छे चाहिँ देख्नु भएन, भित्र हुनुहुन्थ्यो, बुढी मान्छेको जस्तो आवाज चाहिँ उहाँले सुन्नुभयो, तर को मान्छे हो भनेर उहाँलाई चाहिँ ठ्याक्कै ठम्माउनु चाहिँ सक्नु भएन, निस्किनै भएन। अनि उहाँलाई त गाह्रो भने पेट काटेको थियो, अरू बाल पनि दिनु भएन, उहाँ टोइलेट जानुभयो। टोइलेट गएको त्यस्तै 15 मिनट जति चाहिँ उहाँ अब अलिकति अब पेट हल्का भएर जब उहाँ बाहिर निक्लिनुभयो, बाहिर निक्लिँदा त उहाँको त एकछिन त होस हवासै उडेछ क्या। किन होस हवास उड्यो उहाँको भन्दाखेरि चाहिँ अघिसम्म त्यति झिलिमिली देखेको घर, त्यति राम्रो होइन, चारैतिर लिपेको त्यस्तो राम्रो देखेको घर त अहिले एकाएक खण्डरको रूपमा पो देख्नु भएछ क्या, एक्कासी खण्डर, त्यो पनि झारै झार उम्रिएको, पर्खालहरू पनि भत्किएका वरिपरि। उहाँ त एकछिन त अलमल्ल पर्नुभयो क्या, के देख्दैछु यो, के भइरहेछ मलाई भन्ने भएछ क्या उहाँले। अनि उहाँले चाहिँ फेरि होइन अघि नै यस्तो थियो कि न मलाई बेम भइरहेछ कि यो के भइरहेछ भन्ने नि उहाँले आफूलाई छुट्याउनै सक्नु भएन क्या। त्यही पनि उहाँले चाहिँ अब त्यो कुराहरूलाई चाहिँ बालै नदिएर उहाँले चाहिँ फेरि त्यो अघिको आमालाई बोलाउनु थाल्नुभयो क्या, आमा आमा भनेर चाहिँ 2-3 खेप बोलाउनु भयो। त्यसपछि भित्रबाट दायाँ बायाँ कतैबाट केही आवाजै आएन। त्यसपछि उहाँलाई अब उहाँ के लाग्यो भन्दाखेरि यसै पनि पेट त अब काटेको थियो होइन, अब सन्चो भइसक्यो, अब ठिकै छ, अब आफ्नो बाटो तताउँछु भनेर उहाँ आफ्नो बाटोतर्फ लाग्नुभयो क्या। फेरि बाटो आफ्नो लाग्दै हुनुहुन्थ्यो। 15-20 मिनट जति अलिकति बाटो हिँडिसकेपछि लगभग उहाँ त्यो जङ्गलको अलिकति मध्य भागतिर चाहिँ पुगिसक्नु भएको थियो क्या। अनि त्यहाँनिर चाहिँ तपाईँको एउटा टर्निङबाट अलिकति माथि पुगेपछि चाहिँ एउटा चौतारा रहेछ।
हैन, त्यो चौतारा अनि चौतारादेखि तल चाहिँ साह्रै गहिरो क्या, उहाँले चाहिँ गहिरो ठाउँ भनेर चाहिँ भन्नुभएको छ हामीलाई है। त्यहाँ एउटा यस्तो गहिरो ठाउँ जहाँ चाहिँ एउटा चौतारा राखेको रहेछ। त्यो चौतारा पुग्नलाई उहाँलाई लगभग त्यहाँबाट चाहिँ त्यस्तै 20 मिनट जस्तो लाग्ने भनौँ न, त्यो ठाउँ पुग्नुभयो र उहाँले चाहिँ ठ्याक्कै त्यो चौतारा चाहिँ ठ्याक्कै देख्नुभएछ। र चौतारानिर चाहिँ उहाँले चाहिँ एउटा दृश्य देख्नुभयो क्या, जुन दृश्य देखेर उहाँ चाहिँ एकदम अचम्मित पर्नुभयो। के दृश्य देख्नुभयो भन्दाखेरि त्यो चौतारामा त एकजना केटी मान्छे बसेर तल भिडतिर केही हेरिरहेको जस्तो चाहिँ देख्नुभएछ क्या त्यो बाटोबाट। अनि त्यो चौताराबाट भिडमा हेरिरहेको केटीलाई चाहिँ उहाँले टाढैबाट चाहिँ हेरिरहनु भएको थियो। त्यो केटी चाहिँ पुरै सेतो वस्त्रमा थियो, लामो कपाल थियो उसको। उहाँले चाहिँ उहाँ त्यही चौतारातर्फ हेरि नै रहनु भएको थियो, त्यो मान्छेले के गर्छ भनेर आफ्नो बाटो अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दै बढ्दै हुनुहुन्थ्यो। लगभग त्यो रुखको नजिक नजिक पुग्दै गर्दा एकाएक त्यो केटी त त्यो भिरबाट तलतिर पो हाम फाले। त्यो केटी त्यो चौताराबाट तल हाम फाल्दा त उहाँको त सातै गएछ क्या एकछिन त, लौ न होइन यो जङ्गलमा त एक्कासी कहाँबाट यो केटी कहाँ हाम फाल्यो भनेर उहाँको त सातो गइहाल्यो। त्यसपछि उहाँ पनि अलिकति हतनपत्त दौडेर त्यो चौतारामा ठ्याक्क पुग्नुभयो र तलतिर हेर्नुभयो क्या। तलतिर हेर्दाखेरि त त्यहाँनिर त केही पनि छैन, आया आथा उथि केही आवाज पनि छैन, केही झरेको भए पनि केही त थाहा हुन्थ्यो नि, खस्रिने यताउता हुने त हुन्थ्यो नि त, केही पनि छैन क्या, केही पनि देख्नु भएन। त्यो निकै नै गहिरो ठाउँ थियो। माथिबाट तल हेर्दाखेरि अब उहाँले केही पनि देख्नु पनि भएन। अब उहाँलाई चाहिँ अब एउटा मात्र कुरा के खेलेछ दिमागमा भन्दाखेरि बिचरा को थियो कुन्नी होइन, यहाँबाट त हाम फाली होइन, केही त्यस्तो के परेर त्यस्तो भएको होला भन्ने चाहिँ उहाँलाई चाहिँ लागिरहेको रहेछ क्या। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ अब केही गर्न त सक्नुहुन्न, ल ठिकै छ मान्छे नै अब खसेको भए पनि अब के गर्नु त भनेर चाहिँ उहाँ त्यो बाटोबाट चाहिँ चौताराबाट आफ्नो बाटोतर्फ लम्किन थाल्नुभयो। केही माथि पुगेपछि उहाँलाई किन किन मनबाट चाहिँ फेरि त्यही चौतारातिर हेर्न मन लागेछ क्या। जब उहाँले त्यो चौतारातिर फर्केर हेर्नुभयो त्यतिखेर त उहाँले फेरि त्यही युवतीलाई देख्नुभयो क्या। त्यहाँ अघिकै पोजिसनमा अघिकै सर त्यो केटी त त्यहीँ उभिरहेकी छ। उहाँले त्यो केटीलाई चाहिँ अब फेरि अघि चाहिँ मेरो भ्रम हो कि न मैले के त्यस्तो, बरु चाहिँ यसलाई चाहिँ भेटेरै म किन चाहिँ हाम फाल्न लाग्नु भयो भनेर चाहिँ केही सोध्छु भन्ने चाहिँ उहाँलाई चाहिँ मनमा त्यस्तो आएछ क्या। अनि त्यो भएर उहाँ चाहिँ त्यही ठाउँमा फेरि पुग्न जाँदै हुनुहुन्थ्यो, त्यो केटी चाहिँ एकाएक फर्लक्क फर्किएछ क्या उहाँतिर। जब त्यो केटी उहाँतिर फर्क्यो उहाँलाई त त्यो केटी देखेर एकदम मोहित लागेछ क्या। त्यो केटी साह्रै नै राम्रै थिए है, एकदम बाटुलो अनुहार, राम्री केटी, भर्खर हेर्दाखेरि 19-20 वर्षको जस्तो युवती चाहिँ उहाँलाई चाहिँ लागेछ क्या। त्यो एकदम राम्री थिए। अनि त्यो उहाँलाई अब भेट्छु भनेर नजिक पुग्दा पुग् नपुग्दै त्यो केटी त फेरि त्यहाँबाट हाम फालेछ। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ ओहो अब चाहिँ यो चाहिँ केही गतिलो चिज चाहिँ होइन, यो चाहिँ मैले केही न केही चाहिँ अदृश्य शक्तिलाई चाहिँ देखी भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो एउटा मनमा चाहिँ एउटा त्यो डर लागेछ क्या। त्यो हुने बित्तिकै उहाँ चाहिँ अब एकछिन चाहिँ आत्तिनु नै भएछ है। त्यसपछि चाहिँ उहाँ चाहिँ अब त्यो कुराहरूबाट चाहिँ सकभर यो ठाउँबाट चाहिँ चाँडो चाँडो बरु निस्किहाल्नु पऱ्यो म भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ अगाडि एक दुई पाइला मात्र के बढ्नु भएको थियो, एकाएक केटी कराएको आवाज सुन्नुभएछ क्या। एकदम आ गरेर कराएको जस्तो एक्कासी त्यत्रो ठुलो चर्को स्वरले कराएको, केटी कराएको आवाज सुन्ने बित्तिकै उहाँको त सातो पुत्लो उडेर अब ठाउँ उहाँ त्यहाँबाट यस्तो कुदिनु भयो होइन त्यो बाटो उसबाट। उहाँलाई एकदम डर भयो क्या, अब कसरी हुन्छ, उहाँलाई चाहिँ अब बाटोमा निस्केर गाउँसम्म पुगे हुन्थ्यो भनेर अलिकति गोरेटो बाटोबाट अलिकति माथि गइसकेपछि चाहिँ हतार हतार कुद्दै हुनुहुन्थ्यो। जाँदा जाँदा उहाँ एउटा ठ्याक्क बारी सारी भएको घर सर भएको ठाउँ चाहिँ पुग्नु भएछ।
त्यो हुने बित्तिकै अब उहाँ त्यही बाटो अलिकति त्यहाँ पुगिसकेपछि केही लामो सास फेर्नुभयो होइन। ओहो, उहाँले सम्झिनु पनि भयो होला क्या, अहिले साथीको बुवाले पनि नजा भनिरहेको थियो, जङ्गलको बाटोमा तर्साउँछ त भन्ने कुरोहरू उहाँलाई त पहिलादेखि नै सुन्दै आएको हो। तर पनि अब अहिलेको जमानामा यस्तो भूतप्रेत हुँदैन भन्ने कुराले गर्दा चाहिँ उहाँलाई चाहिँ अब त्यस्तो त लागेको थिएन। तर एकाएक अहिले जुन जुन चिजहरू उहाँले भोग्नुभयो त्यो दुईवटा कुराहरू, त्यसले चाहिँ उहाँलाई एकदम धेरै प्रश्नहरू पनि जगायो र डर पनि जगायो क्या साथसाथै। अनि त्यही ठाउँमा जुन गाउँमा पुग्नु भएको थियो त्यो ठाउँमा चाहिँ उहाँको दिदीको घर पनि रहेछ होइन। अनि उहाँ जाँदै हुनुहुन्थ्यो, दिदीकै घरतिर जान्छु बरु भनेर उहाँ दिदीको घरतर्फ लाग्नुभयो। र त्यतिखेर दौडेर आएको भएर होइन, त्यस्तो भोगेको भएर चाहिँ उहाँलाई एकदम प्यास पनि लागिरहेको थियो कि। त्यो भएको भएर उहाँ हत्त न पत्त आफ्नो दिदीको घर पुगिहाल्नुभयो। दिदीको घर पुगिसकेपछि त उहाँले त्यो दिदीको घरको ढोका त यस्तै ढकढकाउनु भएछ कि अब सायद त्यो डरले पनि होला नि त, एकदम डरले पनि उहाँले दिदीको घरको ढोका एकदम ढकढकाउनु भयो। ढकढकाउनु बित्तिकै भित्रबाट भिनाजुले चाहिँ को हो यति राति बिच ढोका ढकढकाउने भन्दै ढोका खोलिदिनु भयो। अनि ढोका खोलेर हेर्दाखेरि दिदी भिनाजु नै आउनु भएको रहेछ। उहाँले चाहिँ अब म कान्छा हो क्या, कान्छा भन्नुभयो। र ढोका खोलिसकेपछि चाहिँ ओहो कान्छा यति राति बिच कहाँ गएर आउनुभयो भनेर चाहिँ भिनाजुले सोध्नुभयो। अनि दिदीले पनि कहाँ पुगेर आइस यसरी हस्याङ पस्याङ गर्दै भनेर पनि सोध्नुभयो क्या। त्यसपछि चाहिँ उहाँले जे जे भोग्नुभयो अघि होइन, जे जे घटना घट्यो उहाँलाई त्यो सबै कुराहरू गर्नुभयो क्या। ससुरालीमा आएको पैसा तिर्नको लागि, अनि तिरेर आइसकेपछि त्यहाँ मेजमान भयो, साथीसँग आएँ, साथीसँग पनि खानासाना खाइयो उसको घरमा। त्योभन्दा माथि गएर अलिकति बियर सियर खायो। त्यसपछि त बिच बाटोमा आएको मलाई त अलिकति अब पेट काटे जस्तो भएर एउटा राम्रो घर देखाएको थिएँ र त्यहाँनिर कोही थिएन, एउटा बुढी आमाको आवाज मात्र सुने। उहाँले त टोइलेट प्रयोग गर्न दिनुभयो, तर निस्किँदा त खण्डर जस्तो घर थियो। त्यसपछि फेरि अगाडि आएर एउटा केटी थियो जुन चाहिँ चौताराबाट चाहिँ त्यो केटी खसेको, अनि मैले त यस्तो यस्तो पो देखेँ भन्ने कुराहरू दिदीलाई चाहिँ, दिदी भेनालाई चाहिँ उहाँले सुनाउनु भयो। त्यो भन्ने बित्तिकै दिदी भेना त अलिकति छक पनि पर्नुभयो होइन। अनि उहाँले अब त्यस्तो आत्तिएर आएको भएर दिदीलाई चाहिँ दिदी एक गिलास पानी खाऊँ न भनेर चाहिँ दिदीलाई चाहिँ भन्नुभयो र दिदीले चाहिँ एक अङ्घारा पानी पनि लिएर आउनुभयो। उहाँले त्यो पानीलाई चाहिँ यसरी पिइदिनु भयो कि एक अङ्घारा सिद्ध्याउने गरी क्या, एकै उसमा सर्टमा पानी पिउनु भयो एकदम। अनि त्यसपछि उहाँको भिनाजुले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि चाहिँ जुन घरमा चाहिँ उहाँ टोइलेट जानुभएको थियो होइन, त्यो घरको चाहिँ घरमा चाहिँ एकजना बुढी आमा मात्रै बस्नुहुने रहेछ क्या। उहाँको छोराहरू चाहिँ अब घरको स्थितिले गर्दा चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ बाहिर जानुभएको रहेछ। एक्लै बुढी आमा बस्नुहुने रहेछ त्यो घरमा। र केही समयमा चाहिँ बुढी आमाको चाहिँ मृत्यु भएछ क्या त्यही घरमा। अनि धेरै दिनपछि दिनसम्म त्यो बुढी आमा बाहिर चहलपहल गरेको नदेखिसकेपछि चाहिँ गाउँलेहरू मिलेर त्यही बाटो हिँड्दाखेरि चाहिँ अब मान्छेहरूलाई चाहिँ केही सिनो गनाएको जस्तो लाग्ने अरे क्या। सबैजना मिलेर न बुढी आमालाई पो केही भयो कि भनेर सबैजना गाउँले मिलेर उहाँको घरमा गएर ढोकासोका फोडेर उहाँ सुत्ने कोठामा गएर हेर्दा त उहाँको लास पो भेटियो। त्यो घटना चाहिँ हाम्रो उहाँ जो हुनुहुन्छ भोगिरहनु भएको उमेशजी, उहाँको भिनाजुले चाहिँ भन्नुभएको, भिनाजु चाहिँ 16-17 वर्षको उमेर हुँदाखेरि चाहिँ त्यस्तो भएको रहेछ क्या। भिनाजुले चाहिँ त्यो घरको कहानी चाहिँ यस्तो हो र बेला बेला त्यहाँ तर्साउने पनि गरिन्छ भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। उहाँको भिनाजुले उहाँलाई भन्नुभयो। त्यो सुनेपछि त झन् उहाँको त अब साथ त जाने झन् कुरा भइहाल्यो होइन। त्यो रहस्य त उहाँलाई थाहा नै थिएन। त्यो घर पनि, त्यो घरमा त अगाडि त उहाँलाई त एकदम राम्रै लागेको थियो होइन। त्यो थाहा पाउने बित्तिकै त्यसपछि फेरि भिनाजुले चाहिँ के भन्नुभयो भन्दाखेरि अर्को घटनाको बारेमा पनि भन्नुभयो क्या। जुन ठाउँमा चाहिँ उहाँले एउटा युवती देख्नुभयो जहाँबाट चाहिँ त्यो युवती चाहिँ खसेकी थिए होइन। केही वर्ष पहिला जुन बेला चाहिँ त्यहाँ बाटो बनाएको बेलामा त्यही ठाउँमा घाँस काट्ने क्रममा चाहिँ एउटा होइन 17-18 वर्षकै उमेरकी केटी भिडबाट लडेर चाहिँ मृत्यु भएको रहेछ क्या अकालमा। अनि त्यही भएको कारणले गर्दा त्यहाँ चाहिँ त्यस्तो चिज चाहिँ देखिने रहेछ भन्ने कुराहरू चाहिँ उहाँको भिनाजुले भन्नुभयो।
अनि उहाँको त्यो अब बाटो बनिसकेपछि चाहिँ त्यो युवती त्यहाँबाट खसेको मरेको भएर चाहिँ उहाँको परिवारले, त्यो केटीको परिवारहरूले चाहिँ उहाँको सम्झनामा त्यहाँ चौतारा बनाइएको रहेछ, जुन चौतारामा उहाँले त्यो केटी युवतीलाई देख्नुभएको थियो। त्यो दुईटा रहस्य कुराहरू उहाँले चाहिँ सुन्नुभयो, थाहा पाउनुभयो भनौँ न। त्यतिखेर चाहिँ जब उहाँलाई चाहिँ यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँका भान्साहरू पनि उठिसकेका थिए अरे क्या। त्यसपछि चाहिँ उहाँ पानी सानी खाएर अब दिदी भेनाकोबाट यो कुराहरू सुनिसकेपछि चाहिँ उहाँले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि, होइन म चाहिँ अब लाग्नु पऱ्यो अब घरतिरै भन्ने चाहिँ कुरा चाहिँ उहाँलाई चाहिँ लागेछ क्या। अब चाहिँ म घरतिरै जान्छु भनेर चाहिँ उहाँले दिदीलाई चाहिँ, ल दिदी अब म चाहिँ घरतिर लाग्छु, 1 बजिसक्यो होइन, अब त भूत प्रेतहरू हिँडिहाल्यो भने पनि हिँड्ने भने अब 12 बजीसम्म हो, 12 त कटिहाल्यो, अब त त्यस्तो तर्साउँदैन होला नि त होइन, अब त केही नै छ र, अब एउटा जङ्गल कटिसकेपछि त म मेरो घर त पुगिहाल्छु नि भनेर चाहिँ उहाँले त्यो भन्नुभएछ दिदीहरूलाई। त्यो दिदीको घरबाट चाहिँ उहाँको घर जान चाहिँ एउटा जङ्गल कटेर लगभग उहाँलाई 1 घन्टा जस्तो लाग्थ्यो क्या आफ्नो घर पुग्नलाई। अब त्यो 1 घन्टामा त मजाले म घरमै पुग्छु नि भनेर चाहिँ उहाँ दिदीकोबाट चाहिँ बिदाबारी हुनु पऱ्यो भनेर भन्नुभएछ। तर दिदी भिनाजुले चाहिँ के भन्नुभयो भन्दाखेरि, यत्रो हुँदा पनि त अझसम्म चेत्दैनस् होइन, तँलाई त त्यत्रो दुईवटा दुईवटा ठाउँमा त्यसरी तर्साइसक्यो, अब बरु नजा, आज यतै बस, भोलितिर जानु नि भनेर दिदी भिनाजुले पनि भन्नुभयो उहाँले। अनि उहाँले चाहिँ अब होस् बरु सकभर आफ्नै घरै बस्छु भनेर चाहिँ दिदी भिनाजुले चाहिँ होइन म जान्छु भनेर चाहिँ भन्नुभएछ। तर त्यति नै खेर चाहिँ भिनाजुले चाहिँ के भन्नुभएछ, ठिकै छ जान त जाऊ बाबु, तर माथिको त्यो चाहिँ घट्टाको बाटोतिर चाहिँ नजाऊ है, त्यहाँ पनि त तर्साउँछ नि भनेर भन्नुभएछ। बरु माथिबाट घुमेर अर्को बाटो जानु भनेर चाहिँ उहाँको भिनाजु र दिदीले चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। अनि त्यसै गर्नु पर्ला भनेर चाहिँ उहाँ चाहिँ त्यही सोचेर त्यहाँबाट चाहिँ लाग्नुभयो क्या आफ्नो घरतर्फ। अनि जाँदै हुनुहुन्थ्यो, त्यहाँबाट बाटोमै निक्लिसक्नु भएको थियो। अनि निक्लिसकेपछि उहाँको चाहिँ वाइफको चाहिँ फोन आएछ क्या। फोन आइसकेपछि चाहिँ उहाँले चाहिँ अब म यहाँ माथिल्लो बाटो आइसकेँ होइन, बाटोमा निक्लिसकेको छु, अब यही जङ्गल कटेर त म अब 1 घन्टाभित्रमा त म मजाले आइपुग्छु घरै भनेर चाहिँ भन्नुभएछ। अनि उहाँको वाइफले चाहिँ उहाँलाई के भन्नुभयो भने, अब यति राति भइसक्यो, ढिला भइसक्यो, बरु तलै कसैको आफन्तकोमा बस्नु भए भए हुन्थ्यो, किन अब यसरी राति पछि हिँड्नु खोज्नु भयो भन्दाखेरि होइन म अब आइहाल्छु भनेर उहाँले अब त्यही भन्नुभयो। अनि उहाँ लाग्नुभयो, आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। फेरि त्यो गाउँ छोडेर अब उहाँ चाहिँ फेरि जङ्गलको बाटो लाग्नुभयो क्या। जङ्गलको बाटो अब चाहिँ उकालो थिएन क्या, तेर्सै तेर्सो थियो। तेर्सै तेर्सो बाटो भए तापनि अलिकति अब वरिपरि चाहिँ घरै नभएर अलिकति घना जस्तो देखिन्थ्यो, बाटो चाहिँ मजाकै थियो बाटो होइन। अनि उहाँ त्यही बाटो नै मजाले हिँड्दै जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि चाहिँ ठ्याक्क अलिक अगाडि गइसकेपछि त उहाँले त्यहाँनिर चाहिँ एउटा खोल्चा रहेछ क्या। जुन खोल्चा कटिसकेपछि चाहिँ उहाँ चाहिँ घुमेर अर्को बाटो जान्छु भन्ने लाग्नु भएको थियो। त्यही खोल्चानिर चाहिँ उहाँ चाहिँ त्यहाँनिर चाहिँ बस्दै गर्दा चाहिँ पछाडिबाट एकजनाको चाहिँ आवाज सुन्नुभएछ क्या, ए बाबु कतातिर लाग्न लाग्यो भनेर चाहिँ उहाँले चाहिँ सुन्नुभएछ। अनि एक्कासी कसैको आवाज सुन्ने बित्तिकै उहाँ त अलिकति झसङ्ग भएर नि यसो पछाडि फर्काए त त्यहाँ चाहिँ एकजना बुढो मान्छे, अधवैँसे मान्छे, जो चाहिँ सेतो लुगा लगाएको, हेर्दाखेरि चाहिँ अलिकति बर्खी बारे जस्तो त्यो लुगा लगाएको मान्छे त्यहाँनिर चाहिँ उहाँको अगाडि चाहिँ उभियो क्या, अब सेतो दौरा सुरुवाल लगाएको मान्छे क्या। अनि त्यो मान्छेलाई देख्ने बित्तिकै एकछिन त उहाँ अलिकति आत्तिनु भयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, होइन दाइ म त यहाँ घरतिर जान लागेको भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ अनि तपाईँ यति राति बिच चाहिँ के गर्दै हुनुहुन्छ यहाँ भनेर चाहिँ उहाँले सोध्नु भएछ क्या त्यो मान्छेलाई। अनि त्यो सोधिसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ के भनेछ भन्दाखेरि उहाँलाई चाहिँ, आज यो गाउँमा एकजना मान्छेको त मृत्यु भयो नि बाबु, हामी त त्यहीँनिर मलामी जान लागेको हो होइन, यसो बाबु पनि जाने कि होइन, जाने भए हिँड्नुहोस्, अब यसो गएको जस्तो नि हुन्छ भनेर। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ लगभग त्यो गाउँको चाहिँ सबै प्राय सबै मान्छेलाई देखिरहने र चिनिरहेको हुनुहुँदो रहेछ क्या उहाँले। सबैलाई चिन्नुहुन्छ त उहाँले, त्यो मान्छेलाई त कहिले पनि देख्नु भएको छैन। सेतो बर्की बाँडेको छ, अब त्यही माथि अब मलाई पनि जान्ला भन्दैछ, मान्छे मरेको भन्ने कुराहरू छ। मान्छे मरेको भए त उहाँको दिदी भिनाजुलाई पनि थाहा हुनुपर्ने, दिदी भिनाजुहरू पनि जानुपर्ने होइन। तर त्यहाँनिर त अब दिदी भिनाजुहरूले पनि त्यस्तो केही कुराहरू गर्नु भएन। अनि उहाँले चाहिँ मैले चाहिँ तपाईँलाई चिनिनँ नि, म त लगभग यहाँ सबैलाई चिन्छु भन्ने जस्तो गरेर उहाँले चाहिँ त्यो मान्छेलाई सोध्नु भएछ। अनि त्यो मान्छेले चाहिँ के भन्छ भन्दाखेरि अब म त हुन त यहीँ गाउँको मान्छे हो, सायद बाबुले मलाई नचिन्न पनि सक्नुहुन्छ भनेर चाहिँ त्यो मान्छेले भनेछ क्या। त्यो मान्छेलाई चाहिँ मान्छे चाहिँ अलिकति त्यो मान्छेमा चाहिँ के अलग लागेछ क्या उहाँलाई। के चाहिँ अलग लागेछ भन्दाखेरि चाहिँ त्यो मान्छेको जुन आँखा छ नि, त्यो आँखा चाहिँ वरिपरि चाहिँ कालो रहेछ क्या उहाँको। अलिकति त्यो एउटा डाम हुन्छ नि, त्यो कालो डाम चाहिँ उहाँको त्यो चाहिँ आँखामा चाहिँ देख्नुभएछ। अनि उहाँले सोधी पनि हाल्नु भएछ क्या अलिकति। अब त्यो आफूलाई अचम्म लाग्छ नि त त्यो देखेपछि त कसैको आँखामा त्यो कालो, अनि तपाईँको आँखामा चाहिँ के कालो भएको यस्तो भनेर सोध्नु भएछ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुहुन्छ, यसो स्वास्नीसँग अलिकति लफडा सफडा भएर यसो हिर्काई भन्ने कुराहरू गर्नुभएछ उहाँले। अनि उहाँले त्यो कुरालाई वास्तै नगरेर बाबु पनि जाने भए जाउँ एकचोटि यहाँ तल होइन, मलामीहरू सबै गइसक्यो त्यहाँनिर, यसो बाबु पनि सहयोग हुन्छ जाउँ त भनेर उहाँलाई भन्नुभएछ। उहाँलाई चाहिँ के लागेको थियो भन्दा त्यो घट्टाको बाटो चाहिँ जानुहुन्न, त्यहाँ पनि तर्साउँछ अरे भनेर चाहिँ उहाँको दिदी भेनाले अघि भर्खर भन्नुभएको थियो। त्यो सुनिसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो, म चाहिँ यो बाटो जान्न दाइ, म चाहिँ अर्को बाटो लाग्छु, तपाईँहरू चाहिँ लाग्नुहोस् न, तपाईँ चाहिँ लाग्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो मान्छेले अलिक कर लागेछ क्या उहाँलाई। अब आइसकेपछि यसो ऊ मलामी आए जस्तो नि हुन्छ, यसो आइदिनुहोस् न भनिसकेपछि लौ त ठिकै छ नि त, यही बाटो जानु पर्ला होइन, तपाईँहरू चाहिँ अब तलतिर मलामीतर्फ लाग्नुहोस्, म चाहिँ पछि त्यहाँबाट माथितिर लागौँला भनेर उहाँ लाग्नुभयो। अनि उहाँको त्यो अब जुन खोल्सानेरी भनेको थिएँ मैले, त्यो खोल्सामा चाहिँ अलिकति तपाईँको पानी पनि आइरहने, घट्टा पनि भएको ठाउँ, घट्टा मजाले राति बिच चलि नै रहेको थियो। उहाँले चाहिँ के लागेको छ भन्दाखेरि यो घट्टाको मान्छे पनि मलामी आयो होला, त्यही भएर चलाइदियो होला यसले घट्टा यतिखेर भनेर चाहिँ उहाँलाई त्यो लागेछ। अनि त्यो बर्खामा चाहिँ त्यो खोला अलिकति अब त्यो अब खोल्सा अलिकति ठुलो नै पानी बग्ने रहेछ क्या त्यहाँनिर, अलिकति खोला जस्तै हुने रहेछ। त्यो कटेपछि अलिकति तल पुगिसकेपछि त्यहाँ चाहिँ एउटा घाट रहेछ है। अनि त्यो घाट चाहिँ तपाईँको पहिला पहिला चाहिँ त्यो घाटमा लगेर मान्छेहरू खुब जलाउँथे अरे, तर निकै समयपछि चाहिँ त्यहाँनिर केही वाद विवाद भएर त्यो गाउँको मान्छेहरूसँग चाहिँ अलिकति वाद विवाद भएर होइन, अब त्यो केही केही कुराहरूले भनौँ न, अब राजनीतिक कुराहरूले गर्दा भनौँ न, त्यहाँनिर चाहिँ लास चाहिँ जलाउनै नदिने चाहिँ बन्द भएर रहेछ, लास जलाउन नदिने क्या। त्यहाँनिर चाहिँ नजलाएर अलिकति माथि तलपट्टिको अर्को खोलामा गएर चाहिँ जलाउने गरिन्थ्यो अरे क्या। तर उहाँ माथिबाट तल आउँदै गर्दाखेरि त्यो जुन घाट छ त्यो घाटमा त तपाईँको ट्रस ट्रस लाएर टक्क व्यवस्था चाहिँ मजाले बनाइसकेको रहेछ। त्यही ठाउँमा चाहिँ उहाँहरू त त्यही मलामी भएकोतिर लाग्दै हुनुहुन्थ्यो। उहाँसँग जो मान्छे बोलाएको थियो ऐ सेतो दौरा सुरुवाल लगाएको मान्छे बुढो, त्यो मान्छे अगाडि अगाडि हिँड्ने, उहाँ पछाडि पछाडि हिँड्ने। र उहाँ तल झर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर हेर्दै जाँदा त तल त लास पनि जलाइसकेको रहेछ र त्यहाँनिर मान्छेहरू पनि थिए त्यो लासका वरिपरि। अनि उहाँले त्यो कुराहरू देख्नुभयो। त्यसपछि उहाँहरू तल पुगिहाल्नुभयो, त्यो लास जलाएकै ठाउँमा पुग्नुभयो। त्यहाँ लास जलाएको ठाउँमा पुगिसकेपछि चाहिँ जो मान्छेले चाहिँ उहाँलाई त्यहाँ जाउँ भनेको थियो त्यो मान्छेले चाहिँ के भनेछ भन्दाखेरि, ल बाबु यहाँ त लास त जलाइ पो सकेछ, हामी त अलिकति यता उस जलाइसकेपछि आइपुगेछौँ ल है भनेर उहाँहरू त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेपछि चाहिँ मस्त त्यो अब लास मजाले जलिरहेछ, आगो धुनधुनी बलिरहेछ, त्यो ट्रस्टकै माथिसम्म आगो पुगिसक्यो। तर एउटा कुरा के अचम्म उहाँलाई लागेछ भन्दाखेरि चाहिँ त्यत्रो दन्दनी आगो बलाएछ, राप एक थोपा आएको छैन उहाँलाई।
तातोको त अनुभवै भएको छैन क्या उहाँलाई। के यो अचम्म जस्तो लाग्यो क्या। दुन आगो बालिरहेछ, लास जलिरहेछ, मान्छेहरू सबै छन्, रात त आउँदैन, के अचम्म हो यो जस्तो पनि लागेछ। अनि अर्को एउटा कुरा पनि उहाँलाई अनौठो लागेछ क्या, मलामी आएका अरू मान्छेहरू पनि सबै सेतै लुगामा छन्। उहाँलाई चाहिँ के थाहा थियो भन्दाखेरि प्रायः त जो व्यक्ति मऱ्यो उहाँको आफन्तहरूले मात्रै लाउँछ नि त प्रायः लुगा त सेतो, तर त्यहाँ मलामी, पुरै मलामी जतिजना मलामी थिए ती सबै मलामीहरू त सेतो लुगामा छन् र तिनीहरूका आँखा पनि जुन अघिको मान्छेको आँखा जस्तो थियो कालो डाम, सबैका आँखा त्यस्तै कालो डाम छ। उहाँलाई चाहिँ अब अलिकति मनमा चाहिँ शङ्का पर्छ क्या, यो चाहिँ यिनीहरू पनि त्यस्तै चिज हो कि क्या हो भन्ने चाहिँ उहाँलाई चाहिँ डर भयो क्या। अनि उहाँलाई चाहिँ उहाँको दिदीले बाटोमा जाँदाखेरि फेरि त्यस्तै केही पर्ला, त्यस्तो भयो भने चाहिँ चुरोट सल्काउँदै हिँड्नु बरु होइन, आगो सागो बाल्नु भनेर चाहिँ उहाँको दिदीले चाहिँ भनेको कुरा एक्कासी उहाँलाई चाहिँ याद आएछ क्या। त्यो याद आउने बित्तिकै उहाँले त कसो कसो आफ्नो खल्तीबाट चाहिँ लाइटर झिकेर झल्यास्स लाइटर पनि बालिहाल्नु भएछ क्या। उहाँले झल्यास्स त्यो लाइटर बालेर चुरोट सल्काउनु भयो, लगभग त्यही 5-6 सेकेन्डको अन्तराल मात्रै थियो। चुरोट सल्काएर मात्र यसो के हेर्नु भएको थियो, त्यहाँ त सुनसान साम्य छ, अघि जलाएको लास पनि छैन, अघि आफूसँग आएको मान्छे पनि छैन क्या। अब चाहिँ उहाँको मनमा चाहिँ सबसे धेरै चाहिँ ढ्याङ्ग्रो फुट्यो होइन, एकदम डर लाग्यो उहाँलाई, पसिना पसिना होइन। उहाँ त अब अक्क न बक्क हुनुभयो क्या, उहाँ त हिँड्न पनि सक्नु भएन क्या। उहाँ त लाग्थ्यो कि उहाँ त मूर्ति भए सरह हुनुभयो क्या, यत्तिकै स्ट्याचु जस्तो भएर एकछिन त उहाँ त केही सोच्नै सक्नु भएन, यो के भइरहेछ, के देखिरहेको छु मैले भन्ने कुरोहरू उहाँले त थम्याउनै सक्नु भएन क्या त्यो कुराहरूलाई त। उहाँ त एक्कासी एकदम आत्तिनु भयो क्या। त्यसपछि चाहिँ उहाँ चाहिँ ओहो यो ठाउँ अब बस्नु चाहिँ ठिक छैन, लगभग अब आफ्नो बाटो चाहिँ तताउनुपर्छ भनेर उहाँ त्यहाँबाट चाहिँ अलिकति कुदेर अलिकति माथि मात्र के लाग्नु भएको थियो, त्यति नै खेर त उहाँलाई त त्यो अघिको जो अधबैँसे मान्छे भने नि त्यो मान्छेले बोलाएको आवाज सुन्नुभएछ क्या। फेरि त्यो मान्छेले चाहिँ के भनिरहेको थियो भन्दाखेरि उहाँलाई ए बाबु पर्ख न पर्ख भनेर चाहिँ बोलाएको चाहिँ सुन्नुभयो। के भयो, कहाँ जान्ला भनेको चाहिँ आवाज सुन्नुभयो। त्यसपछि त उहाँलाई झन् डर लाग्यो क्या। त्यसपछि त अब पछाडि त के फर्केर हिँड्नु भनेर उहाँ त त्यो कुरालाई वास्ता नगरेर बढ्दै हुनुहुन्थ्यो। तर बढ्दै गर्दा पनि फेरि त्यही आवाज आयो क्या, ए बाबु पर्ख न हो पर्ख, कहाँ लाग्ला भनेर उहाँलाई भनेछ। तर उहाँले अब त्यो कुद्दै गर्दा यसरी फर्केर चाहिँ हेर्नुभयो। जब उहाँले फर्केर हेर्नुभयो त्यतिखेर त उहाँले के देख्नुभयो भन्दाखेरि ती अघिका सबै मान्छेहरू मलामी जो थिए ती मलामी, त्यो मान्छे र त्यो पोल्दै जल्दै गरेका जो मान्छेहरू थिए मान्छे त्यो धरी उठेर क्या उहाँलाई इसाराको भावमा आइज आइज भनिरहेको थियो क्या। जब उहाँले त्यो कुराहरू देख्नुभयो आइज आइज भनेको, त्यो देखिसकेपछि त उहाँको त अब हौसले त ठाउँ छोड्ने नै भयो। अब जेसुकै होस् जाने, कसैले बोलायो भने जाने साने कुरो हुँदैन भनेर उहाँ अब रकेट के उड्छ होला त त्यस्तो होइन, तुफान, त्यस्तो तुफान कुद्नु भयो अरे क्या उहाँ, यस्तो दौडिनु भयो अरे, यस्तो दौडिनु भयो अरे घस्याङ पस्याङ उहाँ त्यो दौडेर कतिखेर त्यो जङ्गल पनि कट्नुभयो उहाँलाई थाहा पनि भएन क्या। उहाँ त्यति चाँडो चाहिँ त्यो जङ्गल चाहिँ कट्नुभयो भनौँ न। त्यो कटेर चाहिँ उहाँ चाहिँ एकदम आत्तिँदै दायाँ बायाँ अरू कुरा केही वास्ता नगरेर कुद्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो गाउँ छिर्ने बित्तिकै अलिकति माथि उहाँले चाहिँ उहाँहरूको चाहिँ त्यो धामीको घर रहेछ क्या। अनि उहाँ त्यो धामीको घरमा चाहिँ पुगिहाल्नु भएछ र उहाँले त्यो धामीको घरको ढोका यसरी ढकढकाउनु भयो अरे कि त्यो अब ढोकै फोड्नुला जस्तो गरेर ढकढकाउनु भएछ क्या। त्यो भइसकेपछि अब भित्रको मान्छे सुतिरहेको मान्छे पनि अब को आयो भनेर चाहिँ आत्तिएर चाहिँ उठिहाल्नुहुन्छ।
भित्रबाट को को भन्दै धामी बा चाहिँ उठ्नुभएछ र बाहिर निस्किनु भएछ। बाहिर निस्किने बित्तिकै उहाँले चाहिँ धामी बालाई चाहिँ भन्नुभएछ क्या, म त यो तलको बाटो आएको काका, उहाँहरूले चाहिँ काका भन्नुहुँदो रहेछ। अनि काका यो तलको बाटोबाट आएको काका, तल त मैले त यस्तो यस्तो पो देखेँ, मलामी जाँदै थियो, मैले नि यसो जाउँ भनेर यसो गइदिएको त यिनीहरूले त मलाई यसरी यसरी पख पख पो भन्छ त, मलाई त साह्रै डर लागेर म त यहाँनिर तपाईँकोमा आइपुगेको भनेर चाहिँ उहाँले धामी बालाई भन्नुभयो क्या। धामी बाले भन्ने बित्तिकै ल आइज भनेर चाहिँ उहाँले चाहिँ धामीले चाहिँ उहाँलाई बोलाएर उहाँकै धामी बाकै आँगनबाट अलिकति तलको अघिको उहाँ जुन बाटो आउनुभयो त्यही गोरेटो बाटो देखाएर चाहिँ ल उ त्यहाँ हेर त भनेर चाहिँ देखाउनु भएछ। जब उहाँले त्यो ठाउँमा हेर्नुभयो, त्यो ठाउँमा त लगभग 5 जना जति काला होइन अदृश्य एउटा भनौँ न मान्छेको जस्तो आकृतिमा 5 जना जति जसको टाउकै थिएन क्या, मुर्कुटा भनिन्छ नि, मुर्कुटाहरू उहाँतिर फर्केर हेरिरहेको थियो अरे क्या। उहाँलाई चाहिँ मुर्कुटाहरू चाहिँ पछ्याएको रहेछ क्या। त्यो हुने बित्तिकै उहाँ त झनै आत्तिनु पुग्नुभएछ। धामी बाले त्यो देखाइदिएपछि त उहाँलाई त त्यो इन्टिटीहरूले त लहटिरहेको रहेछ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभयो क्या। त्यो हुने बित्तिकै धामी बाले चाहिँ आफ्नै घरको त्यो अब भुइँको माटो अलिकति टिपेर कुन्नी के मन्त्र फुकेर ती आकृति भएतर्फ चाहिँ उहाँले फ्याँक्नु भएछ र त्यो फ्याँके लगत्तै ती चिजहरू त्यहाँबाट चाहिँ बिस्तारै बिलाएर गएछन् क्या। त्यो भइसकेपछि चाहिँ धामी बाले के भन्नुभयो भन्दाखेरि तँलाई चाहिँ त एकदम ठुलै कालले बाँचिस् आज, तँलाई त यस्तो होइन मसानहरूले मुर्कुटाहरूले लहटेको रहेछ, तँलाई त तल घरमा कुन बाटो आइस् कुन्नी, तँलाई बुढी आमाले चाहिँ तँलाई छलेको रहेछ भन्ने कुराहरू पनि गर्नुभयो क्या। जब बुढी आमाले तँलाई छलेको रहेछ भन्ने कुराहरू ती धामी बाकोबाट थाहा पाउनुभयो, त्यो सुन्दा त उहाँको झन् सातो गयो क्या। किन भन्दाखेरि उहाँले त त्यो बुढी आमाको कुरा त गर्नै भएको थिएन। उहाँले त कुन कुरा मात्र गर्नुभएको थियो भन्दाखेरि अघि आउँदा उकालोमा घटेको घटना मात्रै भन्नुभएको थियो क्या। जुन घटनामा चाहिँ उहाँले चाहिँ त्यो मलामी गएको कुराहरू मात्रै गर्नुभएको थियो। तर धामी बाले त उहाँले तल होइन बुढी आमाले छलेकोदेखि लिएर बिचमा उहाँले देख्नुभएको अर्को एउटा जुन होइन एउटा के अरे अकालमा मृत्यु भएको जुन केटी हामफालेर मरेको त्यो कुराहरू पनि गर्नुभएछ क्या। तैँले देखेको त त्यो जुन बुढी आमा, त्यो बुढी आमाले तँलाई छलेर मसान लगाइदिएकी रहेछ र तैँले बिचमा आइसकेपछि तैँले किचकन्डी पनि देखाएर रहेछस् र तँलाई यहाँसम्म चाहिँ मसानहरूले पछ्याउँदै आइरहेको रहेछ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभयो क्या। त्यो थाहा पाइसकेपछि चाहिँ धामी बाले के भन्नुभयो भने अब चाहिँ त 5 दिनसम्म यहाँ आइज होइन, तेरो लागि चाहिँ यहाँ विभिन्न ऊहरू गर्नुपर्ने छ यहाँनिर होइन, अलिअलि तँलाई फुकफाक गर्नुपर्ने हुन्छ। अहिलेको लागि त मैले यो मसानहरूबाट तँलाई जोगाइदिइसकेँ र तँलाई मैले यो माटोको टिका पनि लगाइदिन्छु, यो भनेर चाहिँ तँलाई बाँधेको है मैले, तँलाई अब छुन चाहिँ सक्दैन यिनीहरूले भनेर चाहिँ भन्नुभयो क्या। 5 दिनसम्म चाहिँ आएस्, तर त अब तैँले चाहिँ अर्को गर्नुपर्ने काम भनेको चाहिँ तैँले अब दुईवटा भालेको चाहिँ बलि दिनुपर्छ है, कालो भालेको चाहिँ दुईवटा बलि दिनु होइन, यिनीहरू चाहिँ तँलाई फेरि यिनीहरूले चाहिँ फेरि पछ्याउनु नसकोस् भनेर चाहिँ यिनीहरूको लागि निम्ति चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ भनेर चाहिँ भन्नुभएछ। त्यति अब बाँधिसकेपछि उहाँलाई चाहिँ अब एक प्रकारको ढुक्क पनि भयो होइन, धामी बाले नै भनिसकेपछि। त्यसपछि उहाँ चाहिँ सरासर आफ्नो घर पुग्नुभयो र घर पुगिसकेपछि चाहिँ उहाँले उहाँसँग भएका जे जे घटनाहरू थियो उहाँले चाहिँ आफ्नो घरमा चाहिँ सुनाउनु भयो क्या, आफ्नो बा आमा बुढीलाई। उहाँ घर पुग्दा लगभग बिहानको 4 जस्तो बजिसकेको थियो अरे क्या, उज्यालो हुन लागिसकेको थियो, भालेहरू पनि बाजिसकेको थियो। अनि उहाँले यो कुराहरू सबै घरमा भनिसकेपछि त उहाँको वाइफ त रुन पो थाल्नु भएछ क्या होइन, धन्न अब आज बुढा बाँचेर आउनुभएछ, यस्तो यस्तो पो देख्नुभएछ बुढाले भन्ने कुराहरू चाहिँ उहाँलाई थाहा भयो क्या। एकै दिनमा उहाँले यति धेरै इन्टिटीहरूसँग चाहिँ फेस गर्नुभयो। त्यसपछि उहाँले चाहिँ धामी बाले भने बमोजिम उहाँले दुईवटा भालेको बलि पनि दिनुभयो। अनि त्यसरी नै धामी बाले भने सर 5 दिनसम्म उहाँ धामी बाका फुक्न पनि जानुभयो। 5 दिनसम्म फुकिसकेपछि हुनु त उहाँलाई केही पनि त्यस्तो साह्रो भएन, तर कहिले पनि यस्तो भूत प्रेतमा विश्वास नगर्ने मान्छे एकै दिनमा भूतको त अब बटालियनले नै उहाँलाई तर्सायो भनौँ न, होइन। अनि उहाँलाई चाहिँ अब कहिले पनि अब यो भूत प्रेतमा विश्वास त थिएन, तर अब यो घटनाबाट चाहिँ उहाँलाई चाहिँ एकदम विश्वास छ भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ कि। यो भन्ने मौका चाहिँ मैले पाएँ। हामीलाई उमेशजीले पठाउनु भएको घटना चाहिँ यही थियो।